इनरह्वील क्लब अफ बुटवलले चार्टर डे मनाएको छ। बुधबार एक कार्यक्रम गरी चार्टर डे मनाएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि डिस्ट्रिक्ट 350 नेपालका एनआर चार्टर प्रेसिडेन्ट समिरा ध्वजुले लक्ष्य अनुसार आफ्नो पहिचान झल्कने गरी काम गर्न जरुरी रहेको बताउनुभयो। प्रमुख अतिथि ध्वजुले रोटरी र इनरह्वील एउटै पाटो भएको बताउँदै सदैव रोटरीले साथ दिनुपर्ने बताउनुभयो। कार्यक्रममा Bachelor TU topper gold medalist Silam Shrestha, बुटवलका अटो रिक्सा चालक एकल महिला रिता अधिकारी र मेनुका खड्कालाई नगदसहित सम्मान गरिएको छ। कार्यक्रममा डिस्ट्रिक्ट 350 का डिस्ट्रिक्ट चेयरम्यान आशा श्रेष्ठले क्लबले गर्ने सामाजिक उत्तरदायित्वका कामहरू उत्कृष्ट रहेकोमा खुसी व्यक्त गर्नुभयो। रोटरी क्लब अफ बुटवलका अध्यक्ष प्रज्वल थान्जुले क्लबको पहिचान देखिने गरी काम गर्न आग्रह गर्नुभयो। नेत्ररोग विशेषज्ञ डाक्टर सलमा केसीले धेरै क्षेत्रमा सफलता प्राप्त गरे पनि महिलालाई हेर्ने दृष्टिकोण फरक भएको बताउनुभयो। कार्यक्रममा Bachelor TU topper gold medalist Silam श्रेष्ठले मेहनत गरे अवश्य सफल हुने बताउनुभयो। पूर्व अध्यक्षहरू भारती जोशी, ओमी पुन, लक्ष्मी बस्याल लगायतको उपस्थिति रहेको थियो। क्लबका हरेक कार्यक्रममा साथ दिने पूर्व अध्यक्षहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रम संयोजक उपाध्यक्ष बुलबुल श्रेष्ठको स्वागत क्लबका अध्यक्ष सम्झना गेवालीको अध्यक्षता र सचिव विश्व श्रेष्ठको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।